Hello everyone, good morning, Radhe Radhe. यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ बिहान बिहानै मैले भिडियो बनाउँदैछु होइन। जुम्बा गएर आएर भिडियो बनाउँदैछु। यहाँबाट हाम्रो गाउँ राम्रो देखिँदो रहेछ, त्यही भएर मैले भिडियो बनाएको। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो घर चाहिँ प्रष्टै देखिन्छ। पूजा गर्नलाई फुल लानु पर्यो। जय श्री राधे श्याम। कलशमा राख्न यो फुल राम्रो लाग्छ। घाम झुल्केर यति माथि आइसकेछ। बिहानकै भिडियोमा जोड्दैछु है साथीहरू। यो चाहिँ हाम्रो गौरादाको चाहिँ फिल्म हल। सुन्दा किन बसेकी तिमी?
हजुर, बाबुलाई पर्खेको नि हो, छोरालाई। के भन्नु त, के सोधेको थियो त?
बाबुलाई पर्खेकी?
हजुर, मेरो छोरालाई पर्खेको।
कहाँ जाने र पर्खेकी?
बाबुलाई लुगा किन्न जाने, कोट प्यान्ट सर्टको कपडा अनि गिफ्ट लिन जाने। गिफ्ट आउँदैछ त्यताबाट, बजारपट्टिबाट गिफ्ट आउँदैछ क्या, कोट प्यान्ट सुटको कपडा। ज्याला चाहिँ कति लाग्ने हो थाहा छैन।
2500 लाग्छ सिलाइ।
ए त्यतिमा पुग्छ। म
अन्त त कोनि कति जान्दिनँ, त्यहाँ उ त्यो वेलकममा चाहिँ 2500मा सिलाइदिन्छ।
कहाँ हो welcome भनेर थाहा छ।
त्यहीँ हामीहरू छिर्ने बाटोमा, हाम्रो घर छिर्ने बाटो छैन उहाँ पर उ त्यो स्टार क्याफेनेरि ऊ आऊ सिलाउँछ नि फेरि।
अँ भनेपछि त राम्रो कोट प्यान्ट सिलाइन्छ। लु के के छ लगिदिनु न त्यो कममा सिलाउँदैन त्योभन्दा कि धेरै लिन्छ थाहा छैन मलाई त। आउँदिनँ हौ, के किन्दिनँ, अर्कै खुसीले किन्दिनँ। होइन छोरो त कहाँ देख्नु आउँदैन।
फुपू सासू बाबा 13 दिन भइसकेछ नि।
अनि मेरो छोरालाई त अनि खुरुङ खारै भयो नि। अब मेरो छोरालाई के भन्नु, आफैलाई खुरुङ खारो हुन्छ।
त्यो
साडी लिएर आएको हिजो 3000 रुपियाँको टाका, कति राम्रो देखेको हौ बिउ।
कस्तो राम्रो छ हौ यहाँनिर। बिहान अलिकति बनाइरहेको थिएँ अनि यसै यहाँ जोडिदिएको क्या,
त्यतिकै भरे बोलेर हाल्ने कि त्यतिकै हाल्दैन।
यत्तिकै युट्युबमा के बोलिरहनु।
ए हो र,
गाईबस्तु यहाँ चर्दैछन्, केटाकेटी त्यहाँ खेल्दैछन्,
रमाइलो छ।
रमाइलै छ,
ल अनि सुन्नु न, अनि के भन्नु, भिनाजुले साँच्चै देऊ भन्नुभयो कि के भन्नुभयो? मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ, लाज भइरहेको।
दामी आउँदो रहेछ यहाँ पनि।
हामी चाहिँ लुगा किन्न हिँड्दैछौँ साथीहरू।
सपिङमा
सपिङमा छोराको व्रत मनाएको छ, त्यही भएर यहाँबाट छिर्नु व्रतमा के गर्नु होला हौ, म त पसिना आइसक्यो।
सीता दिदी गर्मी छ त पसिना त आउँछ त अनि।
म त अर्कालाई हेरेर पनि आफू पनि त्यस्तै हुन्छ होला जस्तो लाग्छ।
म आएर नै घिरौला फलेका छु नि त,
हजुर,
घिरौला फल्न थालेछ नि हामीहरूका भर्खर रोप्दै। बोलाउनु त परिहाल्यो पुनमलाई अनि निरुलाई,
पुनमलाई बोलाउनु पऱ्यो, निरुलाई पनि बोलाउँछु। मुनालाई चाहिँ कस्तो लाज लाग्यो हौ।
मुनालाई बोलाउनु पर्यो। स्टार क्याफे चाहिँ राम्रो लाग्यो,
सफा रहेछ नि त भित्र, सनकसन सफा। त्यो चाहिँ रेड चिल्ली भनेर कस्तो खाएर आएको त्यस्तै गुम्सो, त्यस्तै गर्मी, त्यस्तै।
गुम्सो चाहिँ धेर भयो, त्यो फराकिलो भएन क्या त।
यहाँ चाहिँ बरु आनन्द बसेर खाँदा पनि
एक साइड यो त फराक छ नि त वरिपरि, अनि किचन छुट्टै छ यसको।
आनन्द लाग्यो क्या बस्दा पनि, एकछिन बस्दा पनि।
लाग्यो त्यहाँ राम्रा छैनन् भन्दैछन्।
ए 40 रुपियाँ किलो अरे।
बेला कहाँ छैन गाजर कसरी?
दिदी कसरी गाजर?
गाजर 50 रुपियाँ किलो। 50।
राम्रो हो। कस्तो कता
निग्रो किन्नु पर्यो भनेको निग्रै राम्रो लागेन। यहाँ हेर न, यहाँ पनि
काँक्रा लगेको थिएँ घरबाट, ए बजार यहाँबाट कालो कालो।
ठिक छ, ठिक छ, लैजाऊ।
बढोस् न त अनि तेरो पनि त सब्जीको दाम बढाएर।
सब्जीको दाम कहिले बढ्दैन गोरुबथानमा। सबैभन्दा सस्तो बजार हो गोरुबथान। यो नेपाल अधिराज्यभरि नै
होइन, सब्जी त सिपगन्जमा सस्तो हुँदो रहेछ।
सिपगन्जमा फल्दै अलिकति फल्दै बुझ्दै बुझ्दैन।
यहाँभन्दा सस्तो रहेछ नि त तर।
करेलामा 100 रुपियाँ किलो छ, यहाँ 70 रुपियाँ 80 रुपियाँ।
ओइ आऊ।
त्यहाँ नि अहिले चपडे खानु जान्छु। अहिले भरे चाहिँ जान्छ।